सबैमा नमस्कार। देशमा यति ठुलो परिवर्तन भयो जसले इतिहास नै रच्यो, तैपनि अहिले देश एकदमै सङ्कटमा छन्। एउटा कुरा छ साथीहरू, हाम्रो भोजपुरीमा कहावत छ एउटा कि जाँदा जाँदै पनि उसले लिए डुबेर मर्यो भन्ने एउटा कहावत छ। त्यस्तै अहिले हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली जाँदा जाँदै पनि देशको जुन संविधान छ त्यसमा रहेर उनी यो देशको अहिले पनि यति गइसके पनि अहिले ठोस निकास निकाल्ने आधार छैन। किनकि प्रधानमन्त्री बन्नको लागि बालेन सबै जेन्जीका एक मात्र रोजाइ हुन्, तर बालेनको रोजाइ सांसद विघटन भएपछि मात्र उनी बन्थे वा त्यस्तो उनको भनाइ थियो। तर सांसद विघटन कसले गर्ला त? प्रधानमन्त्री। तर प्रधानमन्त्री नै राजीनामा दिएर गए। अब राष्ट्रपति सांसद विघटन गर्नको लागि संविधानले दिएन। अर्को संविधान विघटन गर्दै के सांसद विघटन गरिदियो भने संविधानमा अन्तरिम संविधान बनाउनको लागि के अरे अर्को सांसद त छैनन्। यहाँ समस्या धेरै छ र अहिले प्रधानमन्त्री वा अन्तरिम सरकार बनाउनको लागि प्रधानमन्त्री र अन्तरिम सरकार बनाउनको लागि जुन किसिमको आफ्नै रोजाइका मान्छेहरू चलिरहेछन्, वास्तवमा देशमा धेरैजसो अहिले पनि विश्वसनीय राजनीतिक छन्, जस्तो हर्क सम्पाङ, बालेन शाह, कुलमान घिसिङ वा सुशीला कार्की, यस्ता व्यक्तिहरूले हामी अगाडि बढाउन सबैका आआफ्नै रोजाइहरू छन्। तर यी सबै मिलेर एउटा अन्तरिम सरकार बन्दा देशमा फेरि निर्वाचन गराउने अनि बल्ल संविधान संशोधन गर्न पाइन्छ। हाम्रो देशको संविधानलाई नै नमानिकन, संविधानलाई शून्यमा पुर्याइकन अब जेन्जीहरूको जुन आन्दोलन थियो त्यो आन्दोलनमा अब विभिन्न किसिमका मागहरू अहिले नै पुरा गर्न सकिँदैन। यही विषयलाई बालेनले जेन्जीका हरेक कुरामा समर्थन गरेका थिए। जब समर्थन गरेका थिए भने उनी प्रधानमन्त्री किन बनेनन्? यत्रो देशमा परिवर्तन भए उनी बन्दैनथे। उनी सम्झेका छन्, बुझेका छन्, आत्तिएर कुनै निर्णय लिने बालेन त्यस्ता व्यक्ति छैनन्। नत्र जुन किसिमले युवाहरूको चाहना थियो त्यो किसिमले उनी सजिलै प्रधानमन्त्री बन्थे। तर जिम्मेवार व्यक्ति कहिले पनि त्यस्तो गर्दैनन्। त्यो मध्येका एक हुन् बालेन। र अहिले प्रधानमन्त्री बन्दाखेरि उनलाई संविधान सम्बन्धी सम्पूर्ण जानकारी हुनुपर्ने जरुरी छ। बालेन एक आफ्नो ठाउँमा सक्षम नेतृत्व राजनीतिज्ञ हुन सक्छन्, तर सम्पूर्ण संविधानको बारेमा जानेका व्यक्ति पनि छैनन्। त्यसकारण उनी सल्लाह गरेका हुन्। सल्लाहले उनी अन्तरिम सरकार बनाउने र यो संसद भए हुँदाहुँदै अन्तरिम सरकार बनाउन उनीलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा उनीको पहिलो भनाइ कि यो सांसद विघटन हुनु पर्यो, तर सांसद विघटन हुनको लागि प्रधानमन्त्रीले विघटन गर्नु पर्यो। प्रधानमन्त्री जाँदा जाँदै राजीनामा त दिए तर सांसद विघटन गरेन। यो हाम्रो संविधानमा उल्लेख छ कि सांसद विघटन गर्नको लागि प्रधानमन्त्री गर्नुपर्छ र प्रधानमन्त्री सांसद विघटन नगरेसम्म अन्तरिम संविधान के अरे अन्तरिम सरकार बनाउन सकिँदैन। एउटा हाम्रो भोजपुरीमा हामी सानो हुँदाखेरि एउटा कहानी सुनेको थियौँ कि एउटा चोर समातिएको थियो र त्यो चोर समातेपछि उसले मर्ने बेलामा उसले यति मार्यो यति मार्यो, मर्ने बेलामा उसले के भन्यो भने म मरेपछि मेरो जिउमा मेरो पछाडिबाट एउटा ठुलो किला हालिदिनु।
अनि मान्छे त रिसाएका थिए। अनि उनी रिसाएपछि चोरलाई मारे, अनि मारेर उसको पछाडिको भागमा, बुझ्न सक्नुहुन्छ, पछाडिको उसको च्याकैमा के गर्यो त, किला हलाइदिए। अब किला हलाएर उनी अब उसको अन्तिम संस्कार गर्न गइरहेका थिए। अन्तिम संस्कार गर्न गइरहेका थिए। मरेको चोरलाई जब मान्छे समात्यो, चोरलाई मारेपछि चोरले मर्दा मर्दै उनले एउटा अन्तिम इच्छा मागेछ कि म मरेपछि मेरो पछाडमा ठुलो किला हलाइदिनु। अनि मान्छेहरूले उसले रिसले मारिदिए अनि भने उसको एउटा अन्तिम इच्छा थियो, पछाडमा किला हलाइदिए। पछाडमा किला हलाइदियो। किला हलाएर लगिरहेका थिए। अनि बिचमा प्रशासन आयो, यो कसरी मर्यो, कसैले मर्यो। अनि पछाडिमा हेरिरहेछ त उसको किल्ला हलाएको छ। अनि किल्ला हलाएको छ अर्थात् यो कानुन विपरीत भयो अनि उनीहरूलाई सजाय भयो। त्यस्तै गरेर हाम्रो देशको प्रधानमन्त्री ओली यहाँबाट गए, तर संविधान विघटन जुन संसद विघटनको जुन प्रक्रिया छ उनको हातबाट हुनुपर्ने त्यो गरेनन्। अहिले आएर विभिन्न किसिमका चिठी पत्र लेखिरहेछन्। यो एउटा चोर जुन गर्ने पर्ने काम थियो त्यस्तै गइराख्नु भएको छ। अब हामी जेनजी युवाको लागि, नेपालको लागि जुन किसिमको आवश्यकता छ त्यो आवश्यकता भनेको पुराना दलहरू, पुराना नेताहरू, पुराना जति पनि राजनीतिक दल हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, उहाँहरू आ आफ्नो ठाउँबाट केही नबोलिकन अन्तरिम संविधान र यो अन्तरिम सरकार बनाउनमा सहयोग गर्नु, ताकि आफ्नो आफ्नो सङ्गठनहरूलाई, आफ्नो झोलेहरूलाई ती जेनजी समूहमा पठाएर आन्दोलन लडाइँ गराउन। जस्तो अहिले तपाईँ यो भिडियो फोटोमा हेर्नुभएको छ, आजको भाइरल भिडियोमा यी व्यक्ति एक माओवादीका कार्यकर्ता हुन् जुन जेनजी बनेर मैले यो गरेँ, मेरो हातमा यो सिट खुट्टा विभिन्न किसिमका कुरा गरेर आज ठुलो एउटा विद्रोहको रूपमा जेनजीको समूहमा पसेका थिए। त्यस्ता विभिन्न पात्रहरू छन् जुन जेनजीका आन्दोलनमा जुटेका छन् र जेनजीको आन्दोलनलाई भाड्ने किसिमका पनि प्रक्रिया गरिरहेका छन्। अहिले हाम्रो पुराना नेताहरू पनि त्यस्तै गरिरहेका छन्। अब विभिन्न किसिमका विज्ञप्ति, विभिन्न किसिमका समाचारहरू, विभिन्न किसिमका आफ्नो पक्षहरू राखिरहेका छन्। तर यति बुझ्नुहोस्, सबै नेताहरूलाई जेनजीहरूले व्यवस्थापन गरेका छैनन्। यदि त्यस्तो आयो भने तपाईँहरू पूर्ण रूपमा सञ्चालन हुनुभयो भने भोलिको दिनमा त्यो पनि तपाईँको फेरि घर घरमा जानु नपरोस्। त्यस कारणले गर्दा जेनजीहरू जति सोचेका थिए त्योभन्दा बढी गरेका छन्, जति सोचेका थिए त्योभन्दा बढी गरेका छन्। त्यस कारणले गर्दा अब उनीहरूको माग अनुसारको सरकार बनोस् र त्यसमा सबको सहयोग हुनु पर्यो। पुराना दलहरूको पनि सहयोग हुनु पर्यो, राजनीतिक कर्मीहरूको पनि सहयोग हुनु। तपाईँहरू यदि राम्रो हुनुहुन्छ भने पुनः तपाईँ जितेर सांसद बन्न सक्नुहुन्छ, पुनः राज्य गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अहिलेको जुन माग छ युवाहरूको, त्यसमा सबैको सहयोग पर्नु पर्यो। र रह्यो सबभन्दा पहिला हाम्रो देशको संविधान, यो संविधान नै यो किसिमको बनेको छ कि अहिले अप्ठ्यारो भएको छ। त्यस कारणले गर्दा बालेन पछि हटेका हुन्। अब रह्यो सुशीला कार्की, वास्तवमा संविधान सम्बन्धी विज्ञ व्यक्ति हुन्। त्यस कारणले गर्दा उनलाई पनि यो बेला प्रधानमन्त्री बनाउनु र यो प्रधानमन्त्री बनिसकेपछि उनको मुख्य काम चुनाव गराउनु र चुनावपछि राम्रो संविधान पुनर्रचनु, यो आउने पिँढीको लागि एउटा हुन्छ। किनकि अहिले नै सबै माग जेनजी युवाहरूको पुरा हुनु जस्तो लाग्दैन। अहिलेको माग भनेको जुन किसिमको अहिले परिवर्तन भइसकेको छ, हामी यही सरकार यही सांसदहरू रहेको बेला मागमा हामी लाउन सक्थ्यौँ, संविधानमा उनीहरूले चेन्ज गरेर हाम्रो माग राख्न सक्थे। तर अब त्यो त सांसदैहरू छैनन्। सांसद नभएको कारणले गर्दा अहिले अब पुनः एउटा सरकार बन्छ जुन सरकारले संविधान बनाउन सक्दैन। जब संविधान बनाउन सक्दैन भने जेनजीहरूको सम्पूर्ण माग पनि पुरा गर्न सकिँदैन। त्यस कारणले गर्दा अब जेनजीहरूलाई धेरै समस्या भइसकेको छ। आफ्नो इच्छा अनुसारको सरकार बनाए पनि आफ्नो इच्छा अनुसारको, आफ्नो माग अनुसारको संविधान बन्न सक्दैन। जब संविधान बन्न सक्दैन भने उनीहरूको इच्छा पनि पुरा हुन सक्दैन। त्यस कारणले गर्दा यसमा विभिन्न किसिमका हस्तक्षेप हुने आशंका होइन, हस्तक्षेप भइरहेछ। तर यति बुझोस्, जेनजीहरू अहिले पनि कमजोर छैनन्, पछि पनि कमजोर हुने छैनन्। त्यस कारणले गर्दा जुन किसिमको पक्षहरू अहिले आक्रमण गर्न खोजिरहेछ, त्यो पक्षहरू अहिलेबाट सम्हालेर बस्नुहोस्। ठिक छ, देशको परिस्थिति अहिले कमजोर भएको छ, तर यो जेनजी हरेकको घरमा छ र हरेकको घरको जेनजीको यही माग छ कि देश राम्रो बाटोमा जाओस्, राम्रोसँग देशको उन्नति होस् भन्ने। त्यस कारणले गर्दा जति पनि नेता हुनुहुन्छ, पुराना नेताहरू, उहाँहरू स्वयं भएर यो जेनजीहरूको माग र यो देशको अहिले परिस्थिति छ यसमा सुधार गर्ने र कसरी राम्रोसँग अन्तरिम सरकार बन्न सक्छ र यसले राम्रोसँग चुनाव गराएर अहिले आउने समस्यालाई समाधान गर्न सक्छ, यसपछि लाग्नुपर्छ। न कि तपाईँ आफ्नो कार्यकर्ता पठाएर त्यसमा विभिन्न किसिमका विद्रोह गर्नुहोस्, किनकि तपाईँको कार्यकर्ताहरू आज छर्लङ्ग छन्। कुन पार्टीको कुन कार्यकर्ता हो सोसल मिडियामा आउने बित्तिकै चिनिरहेछ। त्यस कारणले गर्दा त्यस्तो नगर्नुहोस् कि ताकि जुन भोलिको दिनमा तपाईँ फेरि जानुहुन्छ चुनाव लड्न, त्यहाँ तपाईँलाई अप्ठ्यारो होस्। अहिले जुन अवस्था छ त्यस अवस्थामा तपाईँ सहयोग गर्नुहोस्। हस् साथीहरू, अहिले जङ्गी आडामा धेरै समस्या छ। एउटा बुझ्नुहोस्, नेपाल सेनालाई अहिले ठुलो जिम्मेवारी मिलेको छ। एउटा त सरकार छैन, देशको शान्ति सुरक्षा पनि कायम गर्ने र यो आन्दोलनमा विभिन्न ठाउँमा प्रशासन आफ्नो हात हटाइसकेको छ, गृह मन्त्रालय छैन, अनि चोरी जति पनि जेलमा थिए चोरहरू त्यो पनि भागेका छन्, उनीहरूबाट पनि जनतालाई सुरक्षा दिने र यता आन्दोलनकारीहरूबाट पनि अहिले सार्वजनिक सम्पत्तिहरू बचाउने। त्यस कारणले गर्दा हामी नेपाली जनताहरू पनि सबै ठाउँबाट सहयोग गर्नु पर्यो र सेना जुन किसिमले दायित्व निभाइरहेको छ त्यो किसिमले हरेकले बुझ्नु पर्यो, आवश्यकता अनुसार मात्र काम गर्न सकिन्छ। किनकि संविधान जुन छ नेपालको अहिलेको एकदमै जटिल छ। यो जटिल संविधानले ठोस निर्णय लिन दिइरहेको छैन र संविधानलाई शून्य बनाएर अगाडि बढ्यो भने पनि समस्या आउन सक्छ। त्यस कारणले गर्दा जति पनि कानुन विज्ञहरू छन् उनीहरूको सुझाव लिइरहेको छ र बालेन पछि हट्नुको कारण पनि त्यही हो कि उनी यो संविधानबाट उनको इच्छा अनुसार र उनले जुन किसिमको जेनजीहरूको माग छ त्यो हिसाब पुरा गर्न नसकेर उनी पछि हटेका छन्। किनकि उनी अन्तरिम संविधान यो अन्तरिम सरकारको प्रधानमन्त्री भए पनि जेनजीको हरेक मागलाई पुरा गर्न सक्दैनथे। त्यस कारणले गर्दा उनी ब्याक भएका हुन्। अब यसको जो पनि आओस्, जेनजीहरूको पनि माग राखोस् र नेपाललाई राम्रो दिशामा लगोस्। र एउटै भन्न चाहन्छु कि जति पनि पुराना राजनीतिक दलहरू हुनुहुन्छ, राजनीतिक नेताहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो कार्यकर्तालाई सम्हालेर राख्नुहोस्, केही त्यस्तो नगर्न दिनुहोस्, नत्र सबैले व्यवस्थापन पाएका छैनन्, भोलिको दिनमा सबै व्यवस्थापन पाउँछन् र देश पनि एउटा ठुलो समस्यामा जान सक्छ। तपाईँलाई को सुझाव के रहेको छ? अहिले सुशीला कार्की जुन प्रधानमन्त्रीको लागि हुनुहुन्छ, यो जति पनि नाम आएका छन् त्यो सबै आ आफ्नो ठाउँमा योग्य छन्, चाहे हर्क सम्पाङ होस्, चाहे बालेन होस्, चाहे सुशीला कार्की हुन्, चाहे कुलमान घिसिङ हुन्, तिनैजना जेनजीहरूको लागि चाहे अहिलेको वर्तमान अवस्थाको लागि योग्य नै छन्। तर यसलाई हाम्रो संविधानले, हाम्रो देश के अरे हाम्रो जेनजीहरूले मानेर कसैलाई एकजनालाई बनाएर तुरन्त चुनाव गर्नु पर्यो र चुनावमा फेरि सबै जेनजी परिवार र आम नेपालीहरूको एउटा फेरि जिम्मेवारी बन्छ कि त्यस्ता व्यक्तिलाई जिताउँ कि भोलिको गएर फेरि संविधान राम्रोसँग बनाओस्, किनकि अहिले प्रत्यक्ष निर्वाचन गराउनको लागि संविधान चाहिन्छ। हाम्रो संविधानमा प्रत्यक्ष निर्वाचन गर्ने प्रक्रिया छैन। त्यस कारणले गर्दा एकचोटि पुनः सांसदहरू जितेर जान्छन् र उनीहरूले निर्णय संविधान चेन्ज गर्छन् अनि प्रत्यक्ष कार्यकारिणी चुनाव हुन्छ। अब हेरौँ के हुन्छ। अब हामीभन्दा विज्ञ धेरै छन् र अहिले 3 दिन भइसक्यो हाम्रो यो थिचिलो मिचिलो को बन्छ, कहाँ बन्छ प्रधानमन्त्री। यो मुख्य कारण संविधानले हो र मुख्य कारण हाम्रो प्रधानमन्त्री ओलीको कारणले गर्दा हो। ओली जसरी राजीनामा दिएर गए त्यसरी नै उनी यदि संविधान के अरे हाम्रो सांसद विघटन गरेर गएको भए धेरै सजिलो हुन्थ्यो। अब तपाईँलाई कस्तो लाग्छ आफ्नो धारणा कमेन्ट गर्नुहोला।